बेन्चहरू हुन त हामीले बनाएका छौँ, तर पनि त्यो कहिले फुट्ने फुट्ने, पब्लिकको पनि चाहिँ ज्यादा उपस्थित रहने, यसले हामीलाई ठुलो सपोर्ट गर्छ। कृषि विकास बैङ्कलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यो हस्पिटलमा छु।
सरले अघि पनि भन्नुभएको छ, फेरि पनि हामी सहयोगको अपेक्षा छ।
हजुर। बेन्च हस्तान्तरण कार्यक्रम छ यसमा।
कुनै एउटा यस्तो मसिन जो चाहिँ कृषि विकास बैङ्कले यो अस्पताललाई दिएको सबै यहाँका लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका बिरामीहरूले एउटा उपकरण भनौँ, कुनै अब औजार त्यस्तो किसिमको पनि प्राप्त हुने आशा अपेक्षा हामी त माग्ने त भइहाल्यौँ होइन।
बेन्च हस्तान्तरण कार्यक्रम छ, यसमा छु ल।
यो सरकारी निकाय हो, सामुदायिक हो, यो प्राइभेट ढङ्गले हामीले त प्राइभेट सेक्टरका मान्छेहरूले चलाइराख्नु भएको छ। जति भए पनि पुग्दैन, पब्लिकको सङ्ख्या धेरै छ। त्यसैले अब सुदूरपश्चिमको प्रमुखै आउनुभएको छ, यहाँको सामाजिक दायित्व पनि हुन्छ। जस्तै उहाँ नेपालगञ्जको नगरपालिकाले मैले हेरेँ, त्यहीँ एउटा निर्णय गरेका थिएँ, त्यहाँका सबै ब्याङ्कहरूले कमाइको 1% सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ लगानी गर्नुपर्ने भनेर निर्णय गरेको रहेछ। त्यो विवाद पनि भयो अलिअलि होइन। स्वाभाविक ढङ्गले त्यो निर्णय ठिकै पनि लाग्यो मलाई। मानौ 1 लाख कमाइ भयो भने 1% भनेको कति हो र? त्यो बराबरको चाहिँ त्यहीकै जनताहरूको, त्यहीकै जनताले चाहिँ तिरेको पैसा त हो नि। त्यो लगानी गर्दाखेरि राम्रै हुन्छ। यहाँ पनि मैले धेरै ब्याङ्कहरूसँग त कुरा गरेँ, तर उहाँहरू चासो राख्नु भएन। यस्तो फेरि आर्थिक विपन्न सङ्कट परिरहेको बेला फेरि ब्याङ्कलाई च्याप्यो भन्ने अर्थ लाग्ला भनेर हामीले त्यति कर पनि गरेनौँ। अब पछिको दिनमा ब्याङ्कको पनि सबै चिजहरू उन्नति प्रगति भएको अवस्थामा लम्कीका शाखाहरूको पनि घाटामा छैन जस्तो लाग्छ, कृषि विकास ब्याङ्कको पनि छैन होइन। तपाईँहरूको यहीँ कमाइ भएको माथिबाट दिनुहोस् हामी भन्दैनौँ, यहीँ कमाइ भएको जति पैसा हुन्छ हिसाबमा ल्याइदिन्छ, त्यसको केही भाग केही पर्सेन्ट यस्ता सामाजिक उत्तरदायित्वतर्फ गरिदिनु भयो भने यहाँको जनताको पनि आफ्नो ब्याङ्क भएको महसुस हुन्छ। म यति भन्दै तपाईँहरूलाई फेरि धन्यवाद दिन।